इसाई भन्ने शब्द निकै गहन छ। अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, हबक्कुकले या फल नफलोस्, जीवनमा परिवर्तन नहोस्, म परमेश्वरको महिमा गर्छु। किन हामी इसाईहरू चाहिँ किन खुसी हुनुपर्छ? विश्वास गरेको कारण हामीले के बुझेको छौँ? मैले बुझेको अनुसार चाहिँ हामी रिसाए पनि केही गर्न सक्दैनौँ। कारण त्यो हामीले बुझिसकेका छौँ, केही गर्नु सकिँदैन। हावा आउँदाखेरि उहिले बुढाबुढीले कुकुरको पात पो आएको अरे हावा, हेर है त, कति यो कुकुरको पात आएको हो त, कुकुरको पातै हो त हावा। यहाँ के बटुल्यो? अब विचार गरौँ एउटा कुरो। एकजनासँग म लफडा चलेछ, मलाई पहिला पिटो है उसले, ड्यामके ड्याम मलाई पिटो होइन, अनि मैले फेरि ड्यामके ड्याम पिटेँ, दुइटैजनाको निलै निल भएछ। ल एउटा उपमा है, न्याय गर्दाखेरि कसको न्याय हुन्छ लु भन्नु त? कसैको हुँदैन, दुइटै बराबरी भएछौ। तैँले कुट्नु नहुने थियो नि त, कुटिहालेछस्, अब मिल बराबरी। हामीमा पनि आएको कमजोरीलाई हामीले कहिले सराप गर्नु हुँदैन। हेर्नुहोस्, जब हामीमा कमी कमजोरी आयो, यी कुरोलाई सबै हामीले थामेर धैर्य धारण गरेर हामी इसाईले चाहिँ जानु सक्यौँ भने त्यहाँ आशिष छ। कुटाइ खाने मान्छे एउटाले चाहिँ मलाई कुट्यो, म चुप लागि बसेँ, मैले हात फिर्काइनँ भने त मलाई भरे डन्डा सजाए उसलाई दिएर मेरो क्षतिपूर्ति तिर्छ नि त, तिर्ने थियो नि त। विचार गर्नु त, परमेश्वरसँग पनि यो छ। हेर्नुहोस्, यसले गर्दा हामी जहिले पनि खुसी र आनन्द रहनुभन्दा विकल्प केही छैन इसाई जीवनमा। तिमीहरू पुछार होइन, शिर हो। शिरले त जान्दछ नि त। हामी इसाई भनेको चाहिँ शिर हो, सबै कुरो जानिसकेको छौँ हामी। यसैले गर्दाखेरि हाम्रो जीवनमा घटी कमी समस्या आए पनि, प्रार्थना सुनाइ नभए पनि, प्रभु येशूले पनि यो शिक्षा हामीलाई त दिनुभएको छ त। हुन सके यो कष्ट मबाट हटोस्, तर मेरो इच्छामा होइन परमेश्वर तपाईँको इच्छामा। आज हामी इसाईहरू आशीर्वादी हुनुपर्छ भने हामीले कुनै कुरोलाई पनि दोष लाउनु हुँदैन। हामीलाई बाइबलले यो सिकाएको छ। धेरै हामीले पुस्तकहरूबाट मात्रै होइन, हामीले बाहिरको ज्ञानहरू पनि हामीले चलाउनु पर्दछ। जब हामी भौतिक शरीरलाई विचार गरौँ, परमेश्वरले हाम्रो भौतिक शरीरलाई सबै कुरो दिएको then हो नि। हामीले पाएको मन, विचार, विवेक हाम्रो शरीरमा आएको सबै हाम्रो विचारले आएको नि, परमेश्वरले दिएको हो, यो then हो। तर हेर्नुहोस्, यो देनलाई कति जानु दिनुपर्ने, कति रोक्नुपर्ने हाम्रो हातमा छ। मेरो विचारले जे अराउँछ त्यो मैले गर्नु मिल्दैन। एउटा कुरो तपाईँहरूलाई भन्छु, परमेश्वरले दिएको then सबै छाड्यौँ भने के हुन्छ? हामीले यो नङ्ग्रा कति लामो हुन्छ, यसलाई काट्नुपर्छ। दारी जुङ्गाले हामीलाई हिँड्नु दिँदैन, भात खानु दिँदैन, केस कति लामो भएर जान्छ। परमेश्वरले दिएको then हो, यो काट्नु हुँदैन भन्दै राखिरहँ त यसलाई हामीले कतिसम्म राख्ने, कतिसम्ममा यसलाई कन्ट्रोल गर्ने हाम्रो हातमा छ। यसैले गर्दा हाम्रो जीवनमा भएको सबै मन, विचार, विवेक चाहिँ परमेश्वरदेखि दिएको then भनेर हामीले जानु मिल्दैन। यसलाई हामीले नै कन्ट्रोल गर्नुपर्छ हाम्रो जीवनमा। यो दारी जुङ्गा हामीले पलाउनु लगाएको हो र, केस पलाउनु लगाएको हो र? होइन नि, नङ्ग्रा हो र। तर पनि परमेश्वरले दिएको then भए पनि यसलाई काटछाँट गर्नै पर्छ, हामीले काटछाँट गर्नै पर्छ। हामीले हाम्रो जीवनमा जब पो हामी सफल र तन्दुरुस्ती रहन सक्छौँ। आज यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। हाम्रो मन विचारहरू सबै ज्ञान, बुद्धि, विवेक हामीले पाएको परमेश्वरदेखि नै हो। तर कतिसम्म त्यसलाई कुन कुरोमा जानु दिनुपर्ने, कुन कुरोमा रोक्नुपर्ने, यो जिम्मा हामी तपाईँ सबैले पाएका छौँ, आफ्नो खुसी होइन।
हामीले बिहा गर्ने अनुमति पाएका छौँ नि परमेश्वरदेखि नै, होइन? तर बिहा गर्दै छोड्दै, बिहा गर्दै छोड्दै, बिहा गर्दै छोड्दै, थुप्रो थुप्रो ल्याउँदै त्यो हो, त्यो दिएको त छैन नि। अनि छोरी मान्छेहरूले पनि छोड्दै जाँदै, छोड्दै जाँदै, छोड्दै जाँदै आफ्नो विचार अनुसार गर्नु थाल्यौँ भने के हुन्छ? चल्दैन। यसले गर्दाखेरि हामीले विचार पुर्याउने कुराहरू, हामी जब सुखी राम्रो हुन्छौँ भने परमेश्वरको अगाडि पनि हामी सुरक्षित र सुखी हुन्छौँ। कानुन, मानिसले बनाएको कानुन नै परमेश्वरको अगाडि पनि लागू हुँदछ। परमेश्वरले आएर हामीलाई कानुन बनाइदिँदैन, परमेश्वरले नै हामीले बनाएको कानुन हामी बाँधिएर परमेश्वरले पनि सुन्नुहुन्छ। यसैले गर्दाखेरि हामी इसाईहरू खुसी हुनुपर्ने चाहिँ कुरो के छ भने, म चाहिँ खुसी कसरी हुन्छु भने, हाम्रो दुईटा घर छ। हेर्नुहोस् है, हाम्रो दुईटा घर छ, अरूको एउटा मात्रै छ घर। हामी साँचो इसाईको चाहिँ दुईटा घर छ, यहाँ पनि छ र माथि पनि छ। पहिला हाम्रो पनि यस ठाउँमा सानो सानो दुईटा घर थियो क्या। पारी दुम्सेमा अलिकति खेती गर्थ्यौँ, दुम्सेमा एउटा घर थियो सानो। अनि बिहान खेती गर्नु जाँदाखेरि सबै कुरो चामल सामल लगेर त्यहाँबाट भात पकाएर खाएर बेलुकी मात्रै हामी फिर्दा आफ्नो यो ठुलो घरमा आउँथ्यौँ। आज हामी तपाईँ पनि हेर्नुहोस् यस्तै छौँ। यो दुई दिनको यो संसारमा यही बेला हामी केही कमाउनुलाई परमेश्वरले पठाएको हुन्। यो बेला नै हामीले स्वर्गीय कमाइ गर्नुपर्छ। हेर्नुहोस्, यो छोडिने घर अनि जहिले बास बस्ने घर हाम्रो फरक छ। हेर्नुहोस्, यसले गर्दाखेरि यी कुरालाई हामीले मूल्याङ्कन गर्नुपर्छ। अनि हामी साँचो इसाईहरूको दुईटा घर छ। यो छोड्छौँ, तर स्वर्गको घर चाहिँ अनन्तकाल तक रहने हाम्रो घर छ। हामी खेतीको घर जस्तै सोचौँ यो पृथ्वीको घर। खेतीवालाहरूले पहिला पहिलाको खेतीवालाहरूको बेसीमा खेत थियो, पाखा हुन्थेन। धान खेती भनेको, राम्रो खेती भनेको बेसी खेतमा मात्रै हुन्थ्यो। त्यसले गर्दा त्यहाँ एउटा घर। आज हामी तपाईँ पनि त्यो बेसी खेतको घरमा चाहिँ छौँ। संसार चाहिँ हाम्रो लागि हो। यो बेला नै हामीले कर्मरेखा कोर्नुपर्छ। धन सम्पत्ति स्वर्गको लागि धन सम्पत्ति जमाउने घर हो यो। किनभने यसबाट चाहिँ हामीले यस लोकमा चाहिँ हामीले ख्याले नखाने र चोरले नचोर्ने सम्पत्ति जमाउने मौका आज हामीले पाएका छौँ। बाइबलले पनि यो सिकाएको छ हामीलाई। यसैले गर्दाखेरि आज हामी त्यसलाई ध्यान दिनुपर्छ। हामी साँच्चै भन्यो भने कति बाँच्छौँ, त्यो हाम्रो आयु हामीलाई परमेश्वरले छलिदिनु भएको छ र पो हामी देख्दैनौँ। नभए हामी तपाईँ थरथर कामेर रुएर चौपट हुन्थ्यौँ। हाम्रो कति नजिक नजिक आइसक्यो, खाना खाँदैन थियौँ होला। त्यो कुरा छलिएको छ र आज हामी ढुक्का छौँ र जे पनि गर्दैछौँ, काम गर्दैछौँ, या सही काम या असही काम पनि हामीले त्यो दुईटै काम त्यो हाम्रो आयु नदेखेको कारण हामीले गरिरहेका छौँ। कति नै कति बाँच्छौँ जस्तो हामीलाई लागेको छ। ती कुरा हामीले भुलेका छौँ, त्यो कुरालाई वास्ता गरेका छैनौँ। आज हेर्नुहोस्, एक दिन अनि सुरुक्कै गइन्छ, त्यो बेला मात्रै हाम्रो हिसाब हुन्छ। यसले गर्दाखेरि आज हामीले कति कुरो विचार गर्नुपर्नेछ।
पहिला हाम्रो नेपालमा पनि नि एउटा कथा छ कि राजाहरूको शासनकालमा कस्तो थियो भने, यही नेपालको कुरो है, अघि घरको कुरा गर्दा तपाईँहरूलाई मैले भन्न चाहन्छु। अनि कसैको चाहिँ शासकहरूको चाहिँ अग्लो खुल्ला दरवाजा भएको, झ्यालहरू पनि उच्च उच्च भएको घर शासकहरूको थियो। रैती जनताहरूको चाहिँ पुरा निहुरेर यसो गरेर मात्रै पस्नु सकिने घर थियो। दुई खालको घर थियो, हेर्नुहोस् है। किनभने दुई खालको घर बन्थ्यो। रैती जनताको चाहिँ एकदमै होचो, एउटा एकदमै छोटो दैलो भएको घरहरू थियो। किनभने त्यो बेला राजाहरूको दलाईको कारण प्रजाको घरभित्र सिधै राजा शासकहरू छिरेर आफ्नो छोरीचेलीहरूलाई हेर्छ भनेर त्यो चलन थियो। अनि राजा शासकहरू चाहिँ हेर्नुहोस्, कहिल्यै निहुरिनु नहुने भएकोले गर्दा उनीहरूको कानुन थियो, निहुर्यौ भने र जनताले यो राजा मेरो घरभित्र निहुरेर पस्यो भन्ने कुरो प्रमाण पुग्यो भने